राष्ट्रिय बिउ बिजन कम्पनी क्षेत्रीय कार्यालय नेपालगञ्जले यस वर्ष बर्दियामा वितरण गरेको अनुदानको धानको बिउमा अशुद्धता भएपछि बर्दियाका किसानहरू मर्कामा परेका हुन्। कम्पनीले सहुलियत अनुदानमा उपलब्ध गरेको 300 मेट्रिक टन धानको बिउमध्ये मकवानपुर एक जातको 10 मेट्रिक टन धानको बिउ खजडा परेको हो। बर्दियाको अन्न उत्पादनको भण्डारका रूपमा मानिने राजापुरको 350 बिघा क्षेत्रफलमा गरिएको धान खेती अर्थहीन भएको छ। किसानहरूले माग गरेको बिउको विपरीत 15 थरीका मिसावटयुक्त धान उत्पादन भएपछि किसानहरू थप मर्कामा परेको जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत परशुराम रावत बताउनुहुन्छ।
करिब 350 बिघा जमिनमा चाहिँ त्यो जातीय अशुद्धता देखियो। करिब 15-17 वटा चाहिँ जातहरू चाहिँ देखिएको। त्यसले गर्दाखेरि किसानहरू मर्का परेको र किसानहरूलाई चाहिँ अब क्षतिपूर्ति दिनुपर्छ, राहत दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ जिल्ला कृषि विकास कार्यालयले पनि धेरै पहल गर्यो।
स्थानीय सहकारी संस्थाले नेपालगञ्ज स्थित बागेश्वरी एग्रोसिड प्रालीबाट धानको बिउ खरिद गरेको थियो। आफूले पाएको धानको बिउ मध्ये मकवानपुर जातको धानले धोका दिएको किसानहरूको गुनासो छ।
सहकारी संस्थाले हामीलाई अनुदानमा दिएको धान मकवानपुर एक भनेर ल्याएको धान हामीलाई विभिन्न थरी 15 थरीको पल्याएको छ। हेर्नुहोस्, यो कुनै अब पाकेर झरिसकेको छ भने कुनै भर्खर काँचो छँदैछ, यो पाक्दैछ फुट्दैछ। हामीले के गर्ने? यस्तो धानले गर्दाखेरि हामीलाई बहुत समस्या परेको छ। अन्न उत्पादनमा 30% देखि 50% सम्म डिक्रिज भएको छ, घटेको छ। हामीले के गर्ने? यसको लागि सरकारले हामीलाई के गर्ने? हामीले यसको लागि क्षतिपूर्ति पाउने कि नपाउने? जिल्ला कृषि सहकारी संस्थाले दिएको धान यस्तो छ भने किसानलाई यसरी ढाँट्छ भने हामी किसान कसरी के गर्ने, कसरी उन्नतितिर जाने? यही हो नेपाल सरकारको नेट।
अनुदानको बिउमा अशुद्धता भेटिएपछि जिल्ला कृषि विकास कार्यालय बर्दियाले क्षतिपूर्तिको लागि पहल थालेको छ। प्रमुख जिल्ला अधिकारी, पीडित किसान र बिउ आपूर्ति कम्पनीको संयुक्त बैठकले पीडित किसानहरूलाई क्षतिपूर्ति दिने निर्णय गरेको छ। जस अनुसार खजडा उत्पादनलाई राम्रो धानको मूल्य दिने र खजडा बिउ बापत घटेको उत्पादनको आधा क्षतिपूर्ति वितरकले दिने सहमति भएको पुनः वरिष्ठ कृषि विकास अधिकृत परशुराम रावत बताउनुहुन्छ।
राम्रो धानको चाहिँ मूल्यमा कति फरक हुन्छ त्यो डिफ्रेन्सको मूल्य पाउने, प्योर धानको चाहिँ मूल्य उनीहरू पाउने भएका छन् र राम्रो चाहिँ धानको तुलनामा चाहिँ खजडा भएको चाहिँ खेतको चाहिँ उत्पादन कति घटेको छ त्यसको चाहिँ 50% क्षतिपूर्ति बिउ उत्पादककर्ताले दिने भएको छ।
बर्दिया जिल्ला अन्न उत्पादनको भण्डार हो। यहाँका अधिकांश सर्वसाधारण कृषि पेसामा आबद्ध छन्। यस्तो अवस्थामा सरकारले बिउप्रतिको शुद्धतातर्फ ध्यान दिँदै पीडित किसानहरूलाई सुहाउँदो क्षतिपूर्ति दिनु जरुरी छ। इमेज समाचारका लागि यादव आचार्य, बर्दिया।